सेवा, साल्पामाङ सेवा, सुम्निमा सेवा, पारुहाङ सेवा, सिलिचुङ सेवा, भैखामा सेवा, निनाममा सेवा, सबैलाई सेवा। साल्पा सिलिचुङ संरक्षण तथा अन्तर्राष्ट्रिय केन्द्रद्वारा आयोजना गरिएको यस मुन्दुमी महिमा साँझमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। किराँती सांस्कृतिक आस्थाको केन्द्र, माङहरूको पितृवास केन्द्रको रूपमा रहेको साल्पा सिलिचुङको बारेमा हामीले यहाँहरूलाई संक्षिप्त रूपमा सातवटा मिथकहरूको विषयमा वाचन गर्नेछौँ भने यसलाई संस्कृति निर्माणको सैद्धान्तिक दृष्टिकोणबाट उद्विकासवाद सिद्धान्त, त्यसैगरी प्रसारवाद सिद्धान्त र हिस्ट्रीको दृष्टिकोणबाट प्रिहिस्ट्री र प्रोटो हिस्ट्रीको रूपमा कसरी यसलाई बुझिन्छ भन्ने कुराको यहाँहरूलाई हामी जानकारी दिन चाहन्छौँ। मुन्दुम किराँत राईहरूको धार्मिक दर्शन हो, जसले जीवन पद्धतिलाई निर्देशित गर्ने गर्दछ। साल्पा सिलिचुङ पनि किराँती संस्कृतिमा मुन्दुममा पटक पटक आइरहने एउटा मुन्दुमी स्थल हो। भौगोलिक रूपमा भोजपुर जिल्लाको यो साल्पा सिलिचुङ गाउँपालिका वडा नम्बर 5 मा समुद्र सतहबाट 3500 मिटरको उचाइमा साल्पा पोखरी पर्दछ भने सिलिचुङ पर्वत 4155 मिटरको उचाइमा अवस्थित छ। मुन्दुमी पदयात्राको अन्तिम गन्तव्यकोमा रहेको यो सर्वसाधारणहरूको लागि मनोकांक्षी र भाकाल पुर्याउने एउटा विश्वास र आस्थाको केन्द्र हो भने किराँती सांस्कृतिक नायकहरूको लागि यो मुन्दुमी शक्ति आर्जन गर्ने र आफ्नो रिचुअल जर्नीमा पटक पटक पुगिरहने यो ऐतिहासिक ठाउँ हो। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, साल्पा र सिलिचुङ सम्बन्धी अनेकौं मिथकहरूमध्ये म यहाँहरूलाई आदिम मानव सृष्टि र आदिम सुम्निमा पारुहाङको पहिलो यो मिथक यहाँहरूसँग प्रस्तुत गर्ने अनुमति चाहन्छु। सृष्टिकालमा माङ एक्लै हुनुहुन्थ्यो, यो संसार सारा शून्य थियो, खुल्ला थियो, खाली थियो, यहाँ कोही पनि थिएनन्। त्यसैले माङलाई न्यास्रो भयो। त्यसपछि ध्यान आकर्षणमा उहाँ बस्नुभयो, आकाशको कल्पना गर्नुभयो, धरतीको कल्पना गर्नुभयो र त्यसै गरी सृष्टि भयो। तर धरती शून्य शून्य भएको हुनाले उनले एक जोडी मानिसको पनि कल्पना गर्नुभयो। त्यही कल्पना अनुसार उनले पहिलो पटक सुनको सुम्निमा र पारुहाङलाई निर्माण गर्नुभयो र होङ भनेर बोलाउनुभयो, तर बोलेन। दोस्रो पटक फेरि चाँदीको बनाउनुभयो, चाँदीको पनि बोलेन। तेस्रो पटक उहाँले हिराको बनाउनुभयो, त्यो पनि बोलेन। त्यसपछि मालिङ्गो र मलिबास र देउ निगालेको दाउरा बाल्नुभयो। यसै क्रममा आकाशबाट चट्याङ पर्यो, दाउरा खरानी भयो। त्यसपछि सिस्नुको पातमा खसेको शीतको थोपाको डल्लोले उसले मान्छे बनाउनुभयो र 10 दिन 10 रातसम्म ओसिलो ठाउँमा राख्नुभयो, जसको स्वरूप आधी पुरुष र आधी महिलाको रूपमा थियो, जसलाई बाखापोबी भनेर भनियो। र यसपटक भने हङ भनेर बोलाउँदाखेरि त्योले जेउ भनेर बोल्यो। त्यसो भएको हुनाले त्यो पहिलो मानवको सृष्टि तिनै सुम्निमा र पारुहाङ हो भन्ने मुन्दुमी मिथकहरूमा पाइन्छ।
धरतीमा हो पहिलो पल्ट, हामी नै हो यो धरतीको पहिलो सन्तान, हामी नै हो यो धरतीको पहिलो सन्तान, हामी नै हो यो धरतीको पहिलो सन्तान, हामी नै हो यो धरतीको पहिलो सन्तान।
सुम्निमा र पारुहाङको पहिलो भेट। तर चेली र माइतीको बीचमा सृष्टि सम्भव थिएन। त्यसकारणले पारुहाङले आफ्नो जुनी परिवर्तन गरेर उनी निनाममा भएर निनाममाको भेषमा हेलो।
त्यसपछि सुम्निमा पनि हैखामाको भेषमा पृथ्वीमा झरिन्। त्यसपछि उनीहरूले महासागरको किनारै किनार छिटको गुन्यु लगाएर सुम्निमा डुल्दै थिइन्। यसै बखत पारोहाङ रूपी निनाम्माले पनि वाकुरिसा एक खालको माछा, त्यो माछा मार्दै क्रममा उनीहरूको बीचमा भेट भयो, चिनजान भयो। उनीहरूले सँगै रात बिताए र निनाम्माले 3 चुला गाडेर गुच्छामा खाना पकाएर खाएर उनीहरू रात व्यतीत गरे भनिन्छ। यसै समयदेखि नै किराँतीहरूमा 3 चुलाको सृष्टि भएको हो भन्ने कथन यसैबाट पनि पाउन सकिन्छ। त्यसपछि उनीहरू रातभरि बसे, गफसफ गरे, माया प्रेमका कुराकानी गरे र हैखामासँग निनाम्माले विवाहको प्रस्ताव गरे। तर यसपटक हैखामाले निनाम्माको प्रस्तावलाई मान्नु भएन र उहाँ तुरुन्त अलप हुनुभयो। हैखामा फेरि यो संसारमा एक्लै एक्लै शून्य शून्यमा समय बिताउनुभयो। विवाहको प्रस्ताव अस्वीकार गरिसकेपछि हैखामालाई झनै धेरै तनाव भयो। त्यसपछिबाट उनले एउटा सिर्जना गर्यो र बाँसको काँग्यो पृथ्वीमा खसाइदिनुभयो। एक दिन हैखामा तान बुनिरहेकी थिइन्, त्यति बेला बाँसको काँग्यो अचानक निनाम्माले खसायो। त्यसपछि हैखामालाई त्यो बाँसको काँग्यो मन पर्यो र खुबैसँगले बाँसको काँग्योप्रति लोभेर उनी छेउमा गएर भन्यो, आहा कति राम्रो यो बाँसको काँग्यो, कसले निर्माण गर्यो होला, यो बाँसको काँग्यो निर्माण गर्ने कति सुन्दर मान्छे होला र मलाई पनि सायद सुन्दरी राम्रो देखेकै हुनाले मलाई यो बाँसको काँग्यो उपहार दिएको होला, यो मान्छेले मलाई माग्न आयो भने म विवाह गर्छु भनेर उनले मनमा नै बाचा गर्नुभयो। यो कुरा निनाम्मालाई अन्तर्यामी भएको कारणले थाहा भयो र निनाम्मा चाहिँ फेरि हैखामाको अगाडि आएर उनले दोस्रो पटक विवाहको प्रस्ताव राख्नुभयो। त्यहाँ निनाम्माले फेरि हैखामाको विवाहको प्रस्तावलाई अस्वीकार गर्नुभयो। त्यसपछिबाट बोलीको टुङ्गो नभएको भन्दै निनाम्मा पुनः रिसाएर उनी जानुभयो र पृथ्वीमा सारा पानीलाई सुक्खा बनाइदिनु भयो, हरियाली बसन्तबाट उजाड बनाइदिनु भयो, सबै किनारका पानीहरू सुकाएर जानुभयो। तर जाने क्रममा उनले आफ्नो वीर्य अर्थात् शुक्रकीट एउटा टोर्कामा छोडेर जानुभयो। त्यसपछि त्यो टोर्कामा छोडेको चाहिँ वीर्य ताङतुमी चराले खाइदियो र त्यो ताङतुमी चरालाई उसको जिब्रो थुतिदिने काम भयो। दोस्रो पटक फेरि वीर्यलाई कर्कोलाको पातमा स्खलन गरेर जानुभयो र पृथ्वीमा फेरि पुनः अचानक हाहाकार पानीको मचियो। हैखामाले तिर्खाले व्याकुल हुनुभयो, जताततै उनले पानीको हाहाकार भयो। त्यसपछि उनले चराको उत्पत्ति गराउनु भयो र चरालाई चाहिँ सारा पृथ्वीभरि पानी खोज्न पठाइयो। त्यो पानी कहीँ पनि नपाइसकेपछि निराश भएर फर्केर आएको चराले कर्कोलाको पातमा पानी देख्नुभयो। त्यसपछि त्यो पानी हैखामाले लाई पिउन दिनुभयो र त्यो पानी पिइसकेपछि पृथ्वीमा फेरि हरियाली भयो। तर उता हैखामा बिस्तारै बिस्तारै बिरामी पर्दै पर्दै जानुभयो। त्यसपछि बिरामी पर्दै गइसकेपछि उनले नारवा चराको उत्पत्ति गर्नुभयो र भन्नुभयो, तिमी नारवा चरा हौ, लेख लेसी गरिरहन्छौ, कतै माङपा पो पाउँछौ कि भनेर। त्यसपछिबाट माङपाको खोजी गर्न नारवा चरालाई पठाइयो। नारवा चराले बोक्तेन्दु चरालाई अरायो। त्यसपछि उनले माक्वा चरालाई अराउँदा यारी हेरियो, चामल अदुवा वासिम राखेर सुनाखरीको फुल राखेर हेरियो। त्यति बेला माक्वा चराले सिलिचोङ पर्वतमा पो माङ्पा पाइन्छ भन्ने कुरा चाहिँ उनले सल्लाह दिए। त्यही अनुसार सिलिचोङ पर्वतमा चढे र त्यहाँ जाँदा माङ्पा भेटियो, तर त्यो माङ्पा वास्तवमा निनाम्माकै एउटा अर्को रूप थियो। त्यो रूप भइसकेपछिबाट उनीले आएर हैखामालाई उपचार गर्यो र उपचार गर्ने क्रममा यो पेटमा भएको गर्भ तिम्रो हैखा निनाम्माको हो भन्ने कुरा उनले सुल्झाए। तर हैखामा पटक्कै त्यो कुरामा कन्भिन्स भएन र विगतमा पानी खाएको लामो इतिहास भनेर भन्दा बल्ल उनलाई थाहा भयो। त्यसपछिबाट यसपटक भने चाहिँ हैखामाले चाहिँ विवाह गर्ने अर्थात् पारुहाङ रूपी हैखामा र निनामाको विवाह हुने पक्का निधो गरे। भनिन्छ यसैको सुम्निमाको पारुहाङबाट त्यसपछिबाट सन्तानहरू उत्पन्न भए। यसै क्रममा जेठा बाघ चाप्चाको रूपमा भने माइला भालु बेर्फाको रूपमा, भछा मानवको रूपमा र कान्छा कुकुर खिपाको रूपमा जन्म भए। र आज पृथ्वीमा जति जीव जन्तुहरू र मानव विकास भएका छन् अर्थात् यो सभ्यताको विकास भएर आएको छ, आजै यिनै सृष्टिकर्ता सुम्निमा र पारुहाङका सन्तानहरू नै सबै हो भन्ने मुन्दुमी मिथकहरूमा, गाउँघरहरूमा र हाम्रो जनजीवनभरमा पटक पटक आइरहन्छ र हाम्रो विश्वास पनि यही हो। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, अब म यहाँहरूलाई दोस्रो मिथकतर्फ लैजान चाहन्छु। नागराजा र किराँती रानीको अन्तर्घुलनको सम्बन्ध, यानि कि हामी किन गीतहरूमा पटक पटक सैराजा सैसै र सैरानी सैसै यो शब्द प्रयोग गर्छौँ भन्ने अबको मिथक रहेको छ। उहिले सङ्खुवासभाको खेम्पालुङ भन्ने ठाउँमा किराँती राजा राज्य गर्दथ्यो। खेम्पालुङ अति नै सुन्दर थियो, रानी झन सुन्दरी थियो। राजा शक्तिशाली झनै थियो र राज्यका सबै जनताहरू सुखी थिए, आनन्द थिए। उनीहरूको बीचमा सुमधुर सम्बन्ध थियो। तर यो राज्यमाथि महादेवको कुदृष्टि पर्यो। त्यसपछिबाट उनले आफ्नो राज्य सञ्चालन गर्नको लागि राजालाई पिनास रोग फुकेर पठाइदिए। महादेवले यो रोग फुकाएर पठाइदिइसकेपछि बिस्तारै बिस्तारै दरबारमा आँधीबेहरी सिर्जना भयो। त्यसपछि उनी महादेव फेरि लामाको भेषमा आएर यो रोग निको हुनको लागि तराईसम्म झरेर उपचार गर्नुपर्छ भन्ने कुरालाई उनले सुल्झाए। त्यसपछिबाट उनी खेम्पालुङबाट रानीलाई छोडेर तराईतिर झरे र विजयपुर गढीमा आएर पिनासको उपचार गरे भने उनले फर्किन मलाई अप्ठ्यारो नहोस् भन्ने हिसाबले बाटामा उनले चौतारा, देउराली, त्यसै गरेर पाटी पौवाहरू उनले स्थापना गरेका थिए। र महादेवले निकालिएको रानी उनी अरुण खोलाको दोभानै दोभानमा उनी गए र यसरी गर्दै जाने जाने क्रममा चाहिँ उनी बोखाममा भन्ने ठाउँमा बास बसे। हिँड्दै जाँदा सिधो भन्ने ठाउँमा पुगे र साल्पा राजासँग उनको पहिलो पटक भेट भयो र उनीहरूको बिचमा पुनः प्रेम सम्बन्ध रह्यो। सिधो सुके अनि आहाले पोखरी बस्न कोसिस गरे तर राक्षसहरूले बस्न दिएन। त्यसपछि उनीहरू साल्पा पोखरीमा गएर बसोबास गरे। यता खेम्पालुङको राजा आफ्नो श्रीमान चाहिँ पिनास निको भएर आउँदा आउँदा आफ्नो दरबार आइपुग्न सकेनन्, किनभने उनले राखेका चौतारी, उनले राखेका सबै उनीले भत्काइदिइसकेका थिए। त्यसो भएको हुनाले उनले बाटोमा उनी अल्मलिए र रानी खोज्दै खोज्दै जाने क्रममा नदीको किनारै किनार जाँदा साल्पा पोखरी उनी पनि पुगे। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, पूर्वबाट काठमाडौँ किराँतीहरू कसरी प्रवेश गरे भन्ने यो मिथकसँग जोडिएको छ। रानीलाई नागले बेरिएको अवस्थामा साल्पा पोखरीमा उनले जब भेटे, त्यसपछिबाट उनले नागसँग युद्ध गर्ने योजना बनाए। तर रानीले म नाग राजासँगै विवाह गरेको उनले भनिसकेपछि रानीले एउटा भाले उपहार दिए र उनले भने, यो भाले तपाईले लानुहोस् र यो भाले जहाँ जहाँ गएर बाँच्छ त्यहाँ त्यहाँ राज्य गर्नुहोस् भन्ने रानीको सन्देश रह्यो। त्यसपछि राजाले रानीको कुरालाई सहमति लिएर उनी सोलुखुम्बुको सोताङ भन्ने ठाउँमा बसे, तर भाले बासेन। त्यसपछि ओखलढुङ्गा आएर बसे, ओखलढुङ्गामा भाले टकटकियो मात्रै। त्यसपछि काठमाडौँ आएर रात पर्यो र भाले बास्यो र यही किराँतीहरूको राज्य रह्यो भन्ने मुन्दुमी मिथक पाइन्छ। किराँतीहरूले लामो समयसम्म काठमाडौँ उपत्यकामा राज्य गरे, जसको प्रमाणको रूपमा अहिले पनि प्राप्त गर्न सकिन्छ। लिच्छवी कालपछि किराँतीहरूको शासन अन्त्य भयो। त्यसपछि केही किराँतीहरू पूर्व बसे, तर केही किराँतीहरू चाहिँ यहाँ बाँकी रहेका ज्यापु, व्यञ्जनकार, महर्जन जस्ता चाहिँ किराँतभित्रै छन् भन्ने इतिहासहरू रहेको छ। मृत्युपछि पनि किराँती राजा पुनः साल्पा पोखरीमै गई बास बसे भन्ने मिथक पाइन्छ। त्यसै कारणले अहिले पनि हामी साल्पालाई राजा र रानीको दरबारको रूपमा लिने भएको हुनाले राजा र रानीको गुणगान गाउँदा अहिले पनि सै राजा सै सै, सै रानी सै सै, सै राजा सै सै, सै रानी सै सै भन्दै हामी गीतहरू गाउने गर्दछौँ। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, अब यहाँलाई म तेस्रो मिथक यहाँलाई राख्ने अनुमति म चाहन्छु। माङहरूको वासस्थान साल्पा पोखरी, यानि कि तत्कालीन समयको मातृसत्ता समाजको रूपमा स्थापित। साल्पा पोखरीलाई मुन्दुमी पोखरीको रूपमा लिइन्छ। साल्पामा 12 जना माङ दिदीबहिनीहरू मिलेर बस्दथे। यो पारु सेवा मुन्दुम र मङ्नेम मुन्दुममा प्रदर्शित हुन्छ। साल्पा असाध्यै उनीहरू मुन्दुमी थिए। मुन्दुमी विधामा उनीहरू शक्तिशाली थिए। सबै माङहरू मिलेरै बसेका थिए। हरेकको कार्य मिलेरै एक आपसमा गर्दथे। धन सम्पत्ति, बुद्धि विवेक, आयु, स्वास्थ्य जे मागे पनि उनीहरूले दिँदथे। तर बिस्तारै बिस्तारै मनमुटाव भयो। त्यसपछिबाट त्यो कुरा उनीहरूले बाहिर ल्याउन चाहेन। सल्लाहमै सबै माङहरू त्यहाँबाट बसाइ सर्ने निर्णय गर्यो। यस क्रममा उनीहरू सभा पोखरी एरियामा गएर बसाइ सरे, तर जेठी माङ चाहिँ बसाइ सर्न मानेन, त्यसकारणले जेठी माङ चाहिँ साल्पा पोखरीमै बसेको मुन्दुमी मिथक पाइन्छ भने माइली माङ शङ्खसभा, त्यसै गरेर साइली माङ दुध पोखरीमा, त्यसै गरेर चौथो माङ तिम्बुङ पोखरीमा, त्यसै गरेर पाँचौँ माङ खिच्चा पोखरीमा, त्यसै गरेर छैटौँ माङ वलिखाम पोखरीमा, त्यसै गरेर सातौँ माङ बुङ्गा पोखरीमा, त्यसै गरेर आठौँ माङ होङमा पोखरी, त्यसै गरेर नौौँ माङ चाहिँ पाथीभारामा, दसौँ माङ चाहिँ होलोप्पामा, 11औँ माङ रौता पोखरी र 12औँ माङ दम्किलुङ पोखरीमा, जुन जन्तेढुङ्गा गाउँपालिका अन्तर्गत पर्दछ। यहाँ नै माङहरू बसोबास गर्दछन् र यी पोखरीहरू, यी माङहरू सबै साल्पा पोखरीका दिदीबहिनीहरूको रूपमा मिथक। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, अब म यहाँहरूलाई चौथो मुन्दुमी मिथक यहाँहरूको बीचमा वाचन गर्ने अनुमति चाहन्छु। तयामालाई साल्पाको प्रतीकको रूपमा मानिन्छ भने खियामालाई बराहको प्रतीक, बराह पोखरीको प्रतीकको रूपमा मानिन्छ। लामो समयसम्म किराँती सभ्यतालाई योगदान गर्ने यिनै दिदी बहिनीहरूले फुल रोपेर रैसा फुलेको बिछोड पछिबाट खियामा लेकतिर गइन् र तयामा चाहिँ बेसीतिर झरिन् भन्ने हाम्रोमा मिथक मुन्दुमहरू पाइन्छ। यसरी उनीहरू जाँदाखेरि धनेश चरा भएर, त्यसै गरेर मयुरको प्रतीकको रूपमा उडेर जाने गर्दछन् भने किराँती सभ्यतामा आउने यी दिदीबहिनीहरूको जब आफ्नो अवसान भयो अर्थात् आफ्नो मृत्यु आयो, त्यसपछि तयामा चाहिँ साल्पा पोखरीमा गएर पाहाको रूपमा अवसान भयो भने खियामा चाहिँ बराह पोखरीमा गएर उनी माछाको रूपमा चाहिँ आफू अवसान भयो अर्थात् देहत्याग गरेको भन्ने मिथक र हाम्रोमा मुन्दुमी कथाहरू पाइन्छ। आदरणीय उपस्थित महानुभावहरू, अब म यहाँहरूलाई पाँचौँ मिथक यहाँहरूलाई प्रस्तुत गर्ने अनुमति लिन म चाहन्छु। साल्पा नागराजा र साल्पा दहको कथा छ। साल्पामा नागराजा बस्नुहुन्थ्यो र उनको छोरा नायुङ मानिन्छ। साल्पाको छोरा नायुङ चाहिँ एकपटक नियामातिर बसाइ सर्ने क्रममा उनले विभिन्न बाधाहरू अड्चन नआओस् भनेर मनुष्यको रूपमा उनी यात्रा गरे। यही यात्राको क्रममा साल्पाबाट चुमाथु, रातमाटे, खहरे हुँदै विभिन्न खोलाहरूलाई पार गर्दै च्यास्लुटारको दहसम्म उनी आइपुगे। त्यहाँ राजदह भन्ने एउटा ठाउँ छ र त्यो राजदहमा चाहिँ राजदहका राजाले बाटो छेके। 7 दिन 7 रातसम्म उनीहरूको बीचमा युद्ध भयो। त्यो युद्धमा नायुङको र राजदहको युद्धमा 7 दिनसम्म भएको युद्ध थियो र उनले युद्ध गर्ने क्रममा के भनेको थियो भने उसँगै आएको मान्छेलाई, यदि म मरे भने रगतको छिट्टा आउँछ र यदि मैले नाग राजालाई मारे भने दुधको छिट्टा आउँछ र यदि रगतको छिट्टा आयो भने साल्पामासम्म गएर चाहिँ बाबुआमालाई भनिदिनु भनेर उनी युद्ध गर्न छिरेको थिए। यसै क्रममा उनको 7 दिन पछाडिबाट रगतको छिर्का आयो र नाग राजाको छोरा नायुङको मृत्यु भयो। त्यसपछिबाट यो कुरा थाहा पाइसकेपछि साल्पा र साल्पा रानी पुनः युद्ध गर्न झरेको र झर्ने क्रममा चाहिँ उनीहरूको साथमा एउटा पेटमा बच्चा पनि भएको थियो। त्यो बच्चालाई युद्ध गर्नुभन्दा अगाडि अहिले हलेसीको सल्ले भन्ने ठाउँमा एउटा पोखरी निर्माण गरे र त्यो पोखरीमा चाहिँ त्यो बच्चालाई जन्माएर नागदहमा आएर उनीहरूको बीचमा युद्ध भयो। र त्यो नागदहमाको युद्धमा चाहिँ नाग राजाको अर्थात् राजदहमा भएको राजाको परास्त भयो र साल्पा राजाले विजय गर्यो। त्यसपछि त्यो राजदह खोलियो, त्यहाँ अनिष्ट भयो भन्ने विश्वास छ। यसरी यो युद्धलाई हेर्दाखेरि उनीहरूको बीच बीचमा चाहिँ तादात्म्यता नमिलेको अवस्था देखिन्छ भने हलेसीको सल्ले पोखरीमा साल्पा जन्माएको हुनाले अहिले साल्पा जस्तै भविष्यवक्ता पोखरीको रूपमा पनि त्यसलाई बुझिन्छ। उपस्थित सम्पूर्ण महानुभावहरू, अब म यहाँहरूलाई छैटौँ मुन्दुम अथवा मुन्दुमी मिथक यहाँहरूलाई म प्रस्तुत गर्न म चाहन्छु। यो विशेष गरेर चामलिङ मुन्दुमबाट हामीले लिएको हो। पहिला पहिला पानी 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 थियो, ढुङ्गाको च्यापमा उनी उम्रियो। बुढो भएपछि पात खस्यो, धमिरा पैदा भयो र माटोको ढिस्का भयो, त्यहाँ खुम्ले किरा जन्मियो। त्यसपछिबाट त्यो खुम्ले किराबाट रिकपा र रिब्रीमा चेली र माइतीको जन्म भयो। सृष्टिकालमा रिकपा र रिब्रीमामा जमान भए, तर चेली र माइतीको बीचमा विवाह सम्भव थिएन। त्यसपछि रिकपाले भन्यो, म साल्पा पोखरी गएर बस्छु, तिमी जङ्गल फाँडेर फेसा अर्थात् कागुनी, पाङदुर र घोइया धान लगाएर बस। रिकपा साल्पा पोखरी पुगेर बदेल भएर उनी बसे र पछि उनी बेसीतिर झरे। त्यति बेला रिब्रीमाले लगाएको घोइया धान पाङदुर सबै खाइदिए। त्यसपछिबाट त्यो बदेललाई रिब्रीमाले मार्यो। त्यसपछिबाट सालपाको अथवा रिकपाको जुनी परिवर्तन भयो। त्यसपछि उनीहरूको बीचमा वैवाहिक सम्बन्ध स्थापित भयो। त्यसैले राईहरूले त्यसपछि वैवाहिक सम्बन्ध स्थापित भयो। त्यसपछि मानव रूपी फेरि रिकपा झर्दा सुँगुरका सबै कुराहरू खाइसकेको तर आन्द्रा चाहिँ झारमा सुकाएर राखेको उनले पाए। त्यसपछिबाट त्यो चाहिँ आफ्नै आन्द्रा भएको र जुनी परिवर्तन भएको भन्ने जब रहस्य रिब्रीमाले थाहा पाइसकेपछि अहिले किराँती राईहरूले विशेष गरेर आन्द्रा कुलपित्रमा चढ्दैन, यसलाई सुम्साको रूपमा हामी लिने गर्दछौँ। यो अन्तिम मुन्दुमी मिथक हो। यहाँहरूलाई सातौँ मुन्दुमी मिथक म यहाँहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। सिली संस्कृतिमा साल्पा सिलिचोङ सिलिचोङ। राईहरूको महान चाड साकेला उधौली र उभौली वर्षमा दुई पटक मनाइने गर्दछ। साकेला उधौली उभौली गर्दा अनिवार्य रूपमा सिली नाच्ने गर्दछन् र उभौलीमा नाच्ने सिली एक खालका हुन्छन् भने उधौलीमा नाच्ने सिली अर्को खालको हुन्छ। यसै क्रममा सिली आरम्भ हुँदा मोछमाबाट सुरु हुँदै थारूतेम्बा यालासम्म पुग्ने गर्दछ र यो सिली त्यति मात्रै होइन, विभिन्न जीव जन्तुहरूको अभिनय गर्दै गर्दै जाने क्रममा साल्पा सिली र साल्पामा गएर सम्म सिली नाच्दछन्। त्यति मात्रै नभएर उनीहरू सिलिचुङ हुँदै सिली नाच्ने पुग्दछ। त्यसै क्रममा यो सिलीको क्रमबद्धतालाई हेर्दाखेरि छोचोप्ला, मारुना, पारुवाहरू बस्ने अन्तिम गन्तव्यसम्म सिलीबाट नै प्रदर्शित हुने गर्दछ। त्यसकारणले सिली र संस्कृतिको क्रममा साल्पामा अनिवार्य रूपमा र सिलिचुङमा अनिवार्य रूपमा यो सिलीहरू आउने गर्दछ साकेला सिलीहरूमा। अब मैले यहाँहरूलाई अहिलेसम्म साल्पा सिलिचुङको सातवटा मुन्दुमे मिथकहरूको बारेमा संक्षिप्त रूपमा यहाँहरूलाई मैले वाचन गरेँ। अब म विश्लेषण खण्ड जान म चाहन्छु। साल्पा सिलिचुङ अहिलेसम्म प्राप्त भएका विभिन्न प्रमाणहरूको आधारमा हेर्दा यसलाई हामीले संस्कृतिको सैद्धान्तिक आँखाबाट हेर्दा उद्विकासवाद र प्रसारवादको दृष्टिकोणबाट व्याख्या गर्नु जरुरी देखिन्छ। त्यसै गरेर इतिहासको दृष्टिकोणबाट हेर्दा यसलाई प्रिहिस्ट्री र प्रोटो हिस्ट्रीको रूपमा दुईटा आँखाबाट चाहिँ यहाँ विश्लेषण गर्न खोजिएको छ। समाज विकासका विभिन्न चरणहरूमध्ये जङ्गली अवस्था, गाउँले अवस्था, त्यसै गरेर चाहिँ सभ्य अवस्था, तीनटा चरणहरूमा विभाजन गरिन्छ। यसै क्रममा सांस्कृतिक उद्विकास एक रेखीय दृष्टिकोणबाट यो बढ्ने भएको हुनाले तत्कालीन साल्पा पोखरीको सबै मिथकहरूलाई हेर्दा तत्कालीन समयमा मातृसत्ता थियो भन्ने कुरालाई प्रमाणित हुन जान्दछ भने सिकारी सिली शिकार गरेको, आगोको उत्पत्ति, त्यसै गरेर धनुबाणको प्रयोग, पन्छीहरूसँगको संवाद, त्यसै गरेर यसभित्र रहेको खेतीको आरम्भ, पाङदुर, घैया धान, फेसाको र मानव सृष्टिसँग जोडिएर आएका सबै कुराहरू हाम्रा यहाँका भिर पाखा पखेरा र यहाँका खोला नालाहरूसँग जोडिएको हुनाले चाहिँ यो साल्पा राजा, साल्पा रानी चाहिँ यो आदिम जङ्गली युगमा नै यसको अवस्था थियो भन्ने कुरा हामीले बुझाउन पाइन्छ। भने आत्मवाद अर्थात् तत्कालीन समाजमा यो अवस्था जङ्गली अवस्थामा नै हाम्रो किराँतीहरूको विचरण भएको हुनाले त्यति बेला सबै कुल देवताहरूलाई प्रकृतिलाई मान्ने भएको हुनाले त्यो अवस्थामा त्यहाँको माटो, ढुङ्गा, देवता, त्यसै गरेर पत्थर, रुख बिरुवा, पितृ, प्रकृति, वन देवता, जल देवता, सिकारी देवता आदि सबै मान्ने भएको हुनाले त्यो अवस्थामा आत्मवाद थियो अर्थात् एमिनिज्म यस प्रमाणहरूबाट थाहा पाउन सकिन्छ। सांस्कृतिक हिसाबले यसलाई प्रसारवादको दृष्टिकोणले हेर्दा साल्पा पोखरीबाट 12वटा माङहरू छुट्टिएको देखिन्छ र त्यो 12वटा माङहरूको अवस्था अर्थात् उनीहरूको प्रकृति उस्तै उस्तै रहेको हुनाले तत्कालीन समाजमा त्यो एउटा शक्तिशाली साल्पा पोखरी थियो र त्यो शक्तिशाली साल्पा पोखरीबाट अरू माङहरूको विस्तार भएको देखिन्छ। भने धामीवादको अर्थात् सामानिजमको हिसाबले हेर्दा अहिलेका हाम्रा धामीहरू पटक पटक त्यहाँ शक्ति रिचार्ज गर्ने र आफ्नो मुन्दुमी जर्नीको रूपमा पनि त्यहाँ पुग्ने भएको हुनाले चाहिँ यो एउटा प्रसारवादी हिसाबले त्यो एउटा इपिसेन्टर हो भन्ने कुरा थाहा पाउन सकिन्छ। र अहिले आएको धामीहरू पनि त्यही पहिलो मागपाकै निरन्तरता हो भन्ने कुरा थाहा पाउन सकिन्छ। भने गैर किराँतीहरूको लागि पनि उत्तिकै आस्थाको केन्द्र र सुम्ने सिली, सिकारी सिली अझै पनि मानिने भएको हुनाले चाहिँ यो साल्पा सिलिचुङ हाम्रो आध्यात्मिक अर्थात् यो प्रसारवादको हिसाबले हेर्दा यहाँबाट संस्कृतिहरू विकास भएर गएको देखिन्छ। साल्पा सिलिचुङलाई प्राग ऐतिहासिक हिसाबले हेर्दाखेरि यो साल्पा सिलिचुङको किराँत क्षेत्रको आदिम पुर्खाहरूले सबैभन्दा पहिले यहाँ गएर विचरण गरेको पाइन्छ। मुन्दुम अनुसार गाईमा र पारोहाङको कुरा, रिब्रिमाको कुराहरू, त्यसै गरेर बदेलका कुराहरू र रिब्रिमा र सालपाले चराचरङ्गीलाई पठाएको तुइराको, भेकुवाको, त्यसै गरी तयामा खियामाको कुराहरू, यी कुराहरूलाई हेर्दाखेरि हामीले हाम्रो संस्कृतिको आदिम युगमा चाहिँ अर्थात् प्राग ऐतिहासिक हिसाबले हेर्दाखेरि सबैभन्दा पहिले यस ठाउँमा पुगेको हो भन्ने पाइन्छ। भने साल्पा र गाईमाको पुनः विवाहको कुरा चाहिँ अहिले पनि साकेला सिलीहरूमा साल्पा र सिलिचोङसम्म नाच्दै जाने र त्यो विवाहमा नाचिने भएको हुनाले साकेला सिली र नाचहरूबाट पनि यस कुरालाई पुष्टि गर्दछ। आदरणीय उपस्थित महानुभावहरू, अब हाम्रो अर्को महत्त्वपूर्ण भनेको चाहिँ मुन्दुम हो। मुन्दुममा हाम्रो किराँतीहरूको माइग्रेसनको एउटा हिस्ट्री भन्छ र त्यो माइग्रेसनको हिस्ट्री चाहिँ नियामाबाट सुरु हुन्छ। नियामाबाट पैतिरखाम, जोजोलाम हुँदै साल उनीहरू किराँतीहरूको बस्तीसम्म आइपुग्छ। र मुन्दुमले किराँत राईहरूलाई नियामाबाट हिँड्दाखेरि पैतिरखामलाम, जोजोलाम, जम्बुलाम, खैरौलाम हुँदै हुँदै फुवालुङसम्म आइपुग्दछ। फुवालुङबाट अरू नजिक पछ्याउनेहरू याम्फू, मेवाहाङ, यार्खा र आठपहरीहरू भए, तम्बोर नजिक पछ्याउनेहरू लिम्बूहरू भए भने दुधकोशी र सुनकोशी पछ्याउनेहरू सुनुवार, जिरेल, हायु र सुलेहरू भए भन्ने मुन्दुमी हाम्रो कथन छ। त्यसो भएको हुनाले किराँत राईहरू पुर्खाहरू चाहिँ दिक्तेलमा लामो समयसम्म बसिसकेपछि अरूतिर फर्काए। यही क्रममा चाहिँ दिक्तेलबाट उनीहरू साल्पा पुगेको हो भन्ने मुन्दुमबाट हामी थाहा पाउन सकिन्छ।